राजनैतिक दलका नेताहरूभन्दा राजा बेसी राष्ट्रवादी हुन्छन्, हैन, देशको पक्षमा चिन्तित हुन्छ, किनभने देशै भएन भने उनी राजा हुँदैनन्। राजाको पालामा नै नेपालले अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्यो र आधुनिक युगमा प्रवेश गर्यो। व्यक्तिलाई सुख सुविधा प्राप्त गर्ने, त्यो मन्त्रीको सुविधा प्राप्त गर्ने, व्यक्तिलाई सुविधा हुने गरी मात्रै चाहिँ हामी जाँदैनौँ। घुमीफिरी केही मानिस र केही राजनीतिक दलको चक्रव्यूहमा जो देश फसेको छ त्यसबाट मुक्ति खोजेको छ र त्योबाट मुक्ति दिलाउन कसैले सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै सक्छ। अब यिनै राजनीतिक दलहरूलाई फेरि राजाकै आलोचना गरेर, फेरि ठुल्ठुला कुरा गरेर फेरि देश लुट्ने स्वतन्त्रता दिनु हुँदैन। आउने निर्वाचनमै राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी बन्यो भने अचम्म मान्नु पर्दैन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर केही राजनीतिक दल र केही तिनका नेताले जुन देशलाई चाहिँ बन्धक बनाएर लुटतन्त्र मचाइरहेको छ, लुटको शासन चलिरहेको छ, त्यसको मुक्ति खोजिरहेको छ के जनताले? प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, अब लोकतन्त्रको नाममा, के के नाममा हैन राज संस्थालाई हटाइयो, राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको अस्तित्व पनि समाप्त भयो। त्यही खतरा यो नेपालमाथि पनि छ। दुई चार सिट ल्याउने, सत्ताको चाहिँ दलाली गर्ने, दुई चार मान्छेलाई मन्त्री खुवाउने, यो पार्टीको रूपमा तयार गर्ने, त्यस्तो नेतृत्वको रूपमा म रहन चाहन्न पनि। चाहिँ सरकारले भारत सरकारसँग तिम्रो सुरक्षाकर्मीले गल्ती गर्यो, माफी माग, क्षतिपूर्ति देऊ सम्म भन्न नसक्नु यो चाहिँ लज्जास्पद विषय हो। आउने निर्वाचनको हकमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले प्रारम्भिक रूपमा गरिराखेको तयारी के हो भने 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वारहरू तयार गर्छौँ र पछि आवश्यकता प्राथमिकता अनुसार अन्य दलहरूसँग कुरा मिल्यो भने गठबन्धन पनि हुन सक्छ। मूल प्रवाहका राजनैतिक दलहरू कुन प्रकारको अक्रमण्य थिए र कुन प्रकारले देशमा भ्रष्टाचार व्याप्त थियो पछाडि फर्केर हेर्न सक्नुहुन्छ। आवधिक निर्वाचनसम्म हुन सकेको थिएन। पार्टीको विरोध गर्नेहरूले भन्नको लागि चाहिँ नि हिजो राजाले यसो गरे उसो गरे भन्ने, अब त्यसमा चाहिँ हिजोको कुरा गर्यो भने राजाहरूले गरेका राम्रा कैयौँ कुराहरू पनि छन्। अब कैयौँ कुराहरू यस्तो छ यो नगरेको भए हुन्थ्यो भन्ने पनि छ। यही झन्डा र यही विधान अन्तर्गत मैले निर्वाचनमा भाग लिएर अहिले संसदमा प्रतिनिधित्व गर्छु। त्यसबेला प्रश्न उठेन, अहिले चाहिँ उठाउने उठ्नु भनेको मलाई लाग्छ निर्वाचन आयोगको त्यहाँ कहीँ न कहीँ त्रुटि छ।
मान्यज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक छु।
देश दौडामा हुनुहुन्छ क्यार?
अहिले चाहिँ अलिकति अब कम्ती भएको छ यो कोभिडको कारणले। 4-5 दिन भयो काठमाडौँमै छु।
झापा जानुभएको थियो योभन्दा अगाडि?
योभन्दा लगत्तै अगाडि चाहिँ झापा थिएँ केही दिन।
अहिले पछिल्लो समय राप्रपाले निर्वाचन आयोगमा पेश गरेको विधानमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिम बाझेको छ भन्दै तपाईँहरूलाई पत्र लेखेको छ, नोटिस गरेको छ। 5वटा बुँदामा विशेष गरी तपाईँहरूलाई नोटिस गरेको छ र संशोधन गर्नुहोस् अथवा यसलाई हटाउनुहोस् भनेर पत्रमा स्पष्ट रूपमा उल्लेख गरेको छ। र विशेष गरी तपाईँहरूको मुख्य एजेन्डा संसदमा प्रतिनिधित्व गर्ने, तपाईँहरूको फरक अरू पार्टीहरूले भन्दा फरक एजेन्डा प्रस्तुत गर्ने, हिन्दू राष्ट्र र त्यति मात्रै नभएर सनातन हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र, यी विषयहरू छन्। यी विषयहरूमा तपाईँहरूलाई अब्जेक्सन गरिरहँदा तपाईँ अध्यक्ष पनि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको नवनिर्वाचित, कसरी लिनु भएको छ यो विषयलाई?
हामीले भर्खरै पदाधिकारी बैठक बसेर हाम्रो प्रारम्भिक धारणा पनि बनाइसकेका छौँ र त्यो सार्वजनिक पनि गरिसकेका छौँ। निर्वाचन आयोगले जुन पत्र पठाएर खास गरी उसको पत्रको बुँदा 1, 4, 5 मा उल्लेखित विषयहरूमा हामीले हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएको जनाएका छौँ र त्यो पत्रमा उल्लेख भएका कतिपय विषयहरू संविधानको मर्म र भावना विपरीत छ भन्ने आफ्नो प्रतिक्रिया व्यक्त गरेका छौँ र आगामी दिनमा हामी चाहिँ जवाफ पनि लेखेर दिन्छौँ।
बुँदा नम्बर 1 मा भनेको छ सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र, यो चाहिँ हटाउनु पर्यो भनेर भनेको छ।
निर्वाचन आयोगले त्यो विषयमा जे उल्लेख गरेको छ त्यो संविधानको मर्म र भावना विपरीत छ र संविधानले प्रत्याभूत गरेको अधिकारलाई समेत प्रतिबन्ध लगाउने ढङ्गको छ।
र त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि सुधार गर्ने मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगलाई नै त्यस प्रकारको आफ्नो हरकत अथवा त्यस प्रकारको गतिविधि सच्याउन अनुरोध गर्नेछ र मलाई लाग्छ निर्वाचन आयोगले त्यसलाई सच्याउँछ।
अहिले जनताले गरिरहेको गुनासो, जनताले गरिरहेको प्रश्न र जनताले चाहिँ प्रस्तुत गरिरहेको विचार के छ भने नेपालका कम्युनिस्ट पार्टीहरू जो आफ्नो मौलिक नेता भनौँ अथवा राष्ट्रको नेता उनीहरूले चाहिँ कम मान्छन् र विदेशी नेताहरू विशेष गरी मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर उनीहरूले आदर्श नेताको रूपमा उनीहरूलाई पुज्ने गर्छन्। ती नेताहरूप्रति कुनै अब्जेक्सन, त्यो पार्टीहरूप्रति कुनै अब्जेक्सन गरेको देखिएन निर्वाचन आयोगले। तपाईँहरूले त विदेशी नेता पनि मान्नुहुन्न, विदेशी मेनिफेस्टो पनि तपाईँहरूसँग छैन, अनि तपाईँहरूमाथि चाहिँ अब्जेक्सन।
हो, अब यही हो, निर्वाचन आयोगले जुन प्रकारले हामीमाथि प्रश्न उठाएको छ अथवा जुन चाहिँ विषयहरूमा सुधार गरेर आउनु भनेको छ कि त्यसको विपक्षमा त अनेक तर्कहरू छन्। निर्वाचन आयोगले अरू पार्टीको चुनाव चिन्हमा किन प्रश्न उठाउँदैन, अरू पार्टीको विधानमा घोषणापत्रमा उल्लेखित विषयहरूको परिभाषा किन माग्दैन, मार्क्सवाद, लेनिनवाद होइन, साम्यवाद अब होइन यी बारेमा किन प्रश्न उठाउँदैन, अरू पनि चाहिँ दलहरू छन् जसले चाहिँ यो संविधानमा भएको व्यवस्थालाई नमान्ने विषयहरू उल्लेख गरेका छन् र कतिपय पार्टीहरूको नाम त भौगोलिक अखण्डतासँगै चाहिँ प्रश्न उठ्ने, अखण्डतामै प्रश्न उठ्ने भनौँ न होइन, त्यसलाई त्यस्तो अर्थ लाउन सकिने नामहरू पनि छ। त्यसको बारेमा चाहिँ प्रश्न नउठाएर यसमा किन प्रश्न उठायो अचम्म लागेको छ। हामी निर्वाचन आयोगसँग यो कोभिडको अलिकति अवस्था सामान्य भएपछि कुरा पनि गर्छौँ।
7 दिनको म्याद दिएको थियो नि तपाईँहरूलाई निर्वाचन आयोगले।
हामीले जवाब पठाइसकेका छौँ, उपयुक्त समयमा हामीले जवाब पठाउँछौँ भनेर पहिले हामी कुरा गर्छौँ र अरू जवाब पनि लेखेर पनि पठाउँछौँ।
राष्ट्रिय चिन्ह अथवा राष्ट्रिय जनावरसँग इङ्कित हुने चाहिँ चिन्ह तपाईँहरूको पार्टीको झन्डामा गाईको चिन्ह पनि हटाउन भनेर भनेको छ।
त्यो त दल दर्ताको दुईटा अवस्था छ। एउटा चाहिँ बिल्कुल नयाँ दल दर्ता हुने है, अर्को चाहिँ भन्नलाई दल दर्ता भनिन्छ तर पहिलेदेखि दर्ता भइआएको चलिआएको दल तर उसले महाधिवेशन गरेपछि आफ्नो विधानमा परिवर्तन गर्ने, नेतृत्वमा परिवर्तन गर्ने, सुधार गर्ने जो कामहरू गर्छ त्यसपछि त्यसलाई चाहिँ नि अपडेट गर्नको लागि, अद्यावधिक गर्नको लागि पठाइन्छ है। हामीले त अहिले नयाँ दल दर्ता गरेको होइन नि, हामीले त भइराखेको दलको महाधिवेशन भयो, महाधिवेशनले नयाँ नेतृत्वको चयन गर्यो र विधानमा पनि केही सुधारहरू गर्यो, त्यो अपडेट गर्न मात्रै हामीले पठाएको हो होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त पुरानो पार्टी हो, पञ्चहरूको पार्टी हो, यो त सबै नेपालीहरूले जानेकै कुरा हो नि।
हो, र हामीले पञ्चहरूको पार्टी होइन, पुरानो पार्टी हो र हामी यसले धेरै निर्वाचनहरूमा भाग लिइसकेको छ र यही संविधान अन्तर्गतको निर्वाचनमा पनि भाग लिएर म अहिले संसदमा प्रतिनिधित्व गरिराखेको छु र यही झन्डा र यही विधान अन्तर्गत मैले निर्वाचनमा भाग लिएर अहिले संसदमा प्रतिनिधित्व गर्छु। त्यसबेला प्रश्न उठेन, अहिले चाहिँ उठ्नु भनेको मलाई लाग्छ निर्वाचन आयोगको त्यहाँ कहीँ न कहीँ त्रुटि छ।
तपाईँहरूले अन्तरिम विधान भनेर लेख्नु भएको रहेछ, निर्वाचन आयोगले त्यसको सट्टा राप्रपाको विधान भनेर लेख्न भनेर भनेको।
त्यसमा त हामी सुधार गरेर पठाउँछौँ, किनभने त्यो त सामान्य कुरो हो, त्यस्तो कुराहरूमा उसले बोल्नुपर्ने हो खास गरी, किनभने हामीले दुईटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरण भइसकेपछि हामीले निर्वाचन आयोगलाई, सुन्नु न, निर्वाचन आयोगलाई त्यो एकीकृत पार्टीको अन्तरिम विधान पठाएका थियौँ होइन।
खासमा फरक के रहेछ?
अन्तरिम विधानका विभिन्न दफामा अन्तरिम विधान अनुसार, अन्तरिम विधान अनुसार भन्ने थियो। अहिले महाधिवेशनपछि हामीले त्यसलाई संशोधन गऱ्यौँ। संशोधन गरेर पठाउने क्रममा एक ठाउँ चाहिँ त्यो अन्तरिम भन्ने शब्द परेछ होइन, विधान अनुसार हुनुपर्ने ठाउँमा अन्तरिम विधान अनुसार भन्ने भयो, त्यो अन्तरिम हटाउनुहोस् भने उसैले हटाइदिएको भए पनि हुने कुरा, तर त्यो हटाउनुहोस् भने त्यो हामी हटाएर पठाउँछौँ, त्यसमा त कुनै समस्या छैन।
तर नोटिस गर्यो। अन्तिम बुँदामा सम्वर्धनवाद भनेको छ नि।
हो, त्यो त सम्वर्धनवाद भनेको त निरन्तरता सहितको परिवर्तन हो र सम्वर्धनवाद भनेको चाहिँ शब्दकोशमा पनि भेटिने, अरू ठाउँमा पनि भेटिने, त्यसलाई चाहिँ किन उठायो, अरूको साम्यवाद अथवा चाहिँ समाजवाद, अरू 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 यस्तै कुनैहरूको बारेमा चाहिँ किन प्रश्न उठाउँदैन र यसलाई किन चाहिँ प्रश्न उठायो, त्यो त 1, 4, 5 चाहिँ जुन ऊ छ त्यसमा चाहिँ कहीँ न कहीँ पूर्वाग्रह अथवा अज्ञानता उहाँहरूको झल्किन्छ।
त्यसो भए निर्वाचन आयोगले तपाईँहरूप्रति पूर्वाग्रही ढङ्गबाट हेऱ्यो भन्न खोज्नुभयो अहिले आजको दिनमा।
यसलाई एकमुष्टमा भन्दाखेरि चाहिँ पूर्वाग्रहपूर्ण ढङ्गले यो विषय चाहिँ उठाइएको छ र अब यसमा चाहिँ हामीले सच्याउनु होइन, निर्वाचन आयोगले यो गल्ती सच्याउनुपर्छ भन्ने हाम्रो माग छ।
तपाईँ चुनावी गठबन्धन गरेर निर्वाचन जित्नु भएको होइन, झापा 3बाट केपी ओलीलाई सहयोग गर्नुभयो अनि केपी ओलीले पनि तपाईँलाई सहयोग गर्नुभयो। अबको चुनावमा पनि तपाईँहरू गठबन्धन नै गरेर जानुहुन्छ?
अहिले त्यस प्रकारको कुनै तयारी छैन। हामीले गएको निर्वाचनमा झापा जिल्लामा खास गरी औपचारिक रूपले नेकपा एमाले र माओवादी रहेको वामपन्थी गठबन्धनसँग चुनावी तालमेल गरेर निर्वाचनमा भाग लिएका थियौँ। झापा जिल्लाका 5वटा निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्रमा हामीले प्रतिनिधि सभातर्फ वामपन्थी गठबन्धनलाई सघायौँ र एउटामा हामीले सहयोग लियौँ। 10वटा प्रतिनिधि सभामा हामीले त्यो वामपन्थी गठबन्धनलाई नै सघायौँ र सबै निर्वाचन क्षेत्रमा एउटा हामीले विजय प्राप्त गऱ्यौँ भने अरू चाहिँ
तपाईँको गृह जिल्ला भनेर झापालाई
वामपन्थी गठबन्धनले विजय प्राप्त गरेको थियो। र अब आउने निर्वाचनको हकमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले प्रारम्भिक रूपमा गरिराखेको तयारी के हो भने 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वारहरू तयार गर्छौँ र पछि आवश्यकता प्राथमिकता अनुसार अन्य दलहरूसँग कुरा मिल्यो भने गठबन्धन पनि हुन सक्छ। तर अहिले हामीले कुनै धारणा बनाइसकेका छैन।
त्यसो भए गठबन्धन गर्ने सम्भावना पनि प्रबल छ। चुनावी दौरानमा जाँदा गठबन्धन आवश्यकता अनुसार गर्न तयार हुनुहुन्छ तपाईँहरू।
हो, गठबन्धन भनेकै आवश्यकता अनुसार हो, कसैको रहरले मात्रै हुने कुरा होइन।
र विशेष गरी तपाईँहरू अहिले संसदमा भएका राजनीतिक दलभन्दा फरक विचारको प्रतिनिधित्व गर्ने, एउटा फरक मासको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। तर तपाईँहरूलाई लाग्ने गरेको आरोप के छ भने नेतृत्वले चाहिँ ती मास जसले चाहिँ यो विचारलाई अनुसरण गर्न चाहिरहेका छन्, यो विचार आइदिए हुन्थ्यो देशमा भनेर ती मान्छेहरूले खोजिरहेका छन्, तिनीहरूलाई जागरुक गराउन सक्नु भएन भन्ने आरोप लाग्छ नि तपाईँहरूलाई।
हामी चाहिँ अब भर्खरै नेतृत्वमा आएका छौँ र हामीले तपाईँले भने जस्तै समान विचारधारा राख्ने र खास गरी वर्तमान यथास्थितिको अन्त्य गरेर नेपालमा नयाँ परिवर्तनको चाहना राख्नेहरूको नेतृत्व गर्ने मनसायका साथ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन गरेका छौँ। अब त्यसले काम गर्न बाँकी छ। हामी आफ्नो आन्तरिक तयारीहरू गरिराखेका छौँ र हाम्रो समान विचार राख्ने र अहिले यथास्थितिमा परिवर्तन चाहने सबैको नेतृत्व गरेर अगुवाई गरेर उहाँहरू सबैलाई साथमा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ, त्यसमा कुनै सन्देह छैन।
राजेन्द्र लिङ्गदेलको नेतृत्वमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतान्त्रिक व्यवस्थाको चिरहरण गरेर अथवा भनौँ गणतान्त्रिक व्यवस्थाको देहावसान गराएर राजालाई श्रीपेच पहिराएर सिंहासनमा राखेर नारायणहिटीमा विराजमान गराएर देशमा फेरि राजतन्त्र ल्याउँछ भन्ने कुरामा जनताले कतिको विश्वास गर्ने?
यस्तो कुरा हो, राज संस्था र हिन्दू राष्ट्रको कुरा जो हामीले गरिराखेको छौँ त्यति मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको अभिष्ट होइन। राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो र नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि राज संस्थाको अभिभावकीय नेतृत्व उपयुक्त हुन्छ, राष्ट्र प्रमुखको रूपमा राज संस्था उपयुक्त हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो र त्यसलाई पनि हामीले उठाएर लान्छौँ र त्यसलाई पुनर्स्थापित गरेर देशमा शान्ति स्थिरता कायम गर्ने र सुशासन कायम गर्ने हाम्रो लक्ष्य पनि छ। त्यसका सँगसँगै देशलाई भ्रष्टाचार मुक्त शासन दिने, देशभित्रै रोजगारको वातावरण बनाएर आज देश बाहिर रहेका लाखौँ युवाहरूलाई देशभित्रै गरी खाने वातावरणको निर्माण गर्ने भनौँ एउटा समृद्ध नेपाल निर्माणको एउटा परिकल्पना र योजना पनि साथमा लिएर हिँडेका छौँ। र मलाई विश्वास छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आगामी दिनमा यी सबै कुराहरू सम्भव छ।
तपाईँहरूले भने जस्तै कुनै समय बीपीको पनि त्यस्तै सोच थियो भने काङ्ग्रेसहरू टीका टिप्पणी गर्छन् कि बीपी पनि राजालाई राख्नुपर्छ, राजा भनेको देशको अभिभावक हो भन्ने मूल मान्यता पाल्ने व्यक्ति हुनुहुन्थ्यो भनेर काङ्ग्रेसहरू आज टीका टिप्पणी गर्ने गर्छन्।
हजुर,
यो बिचमा इतिहासका कालखण्डहरूलाई कोलाएर हेर्ने हो भने पटक पटक जनताले प्रजातन्त्रको लागि आन्दोलन गरेको, जनतालाई अधिकार सम्पन्न गराउन पर्छ भन्ने आन्दोलन गरेको, तर ती आन्दोलनहरूलाई निस्तेज पार्नका लागि, जनताको अधिकार आफ्नो मुठीमा लिनका लागि राजाहरूले जे पनि गरेको इतिहास पनि छ नि। फेरि
यस्तो कुरा हो, हिजोको राज संस्था र हामीले परिकल्पना गरेको अहिलेको राज संस्थामा आकाश जमिनको फरक छ। अहिले शासन गर्ने राजा भन्दा पनि अभिभावकीय भूमिका निर्वाह गर्ने राजा, एकताको प्रतीकको रूपमा रहने राजा, संविधानको परिधिभित्र रहने राजा र सबैले स्वीकार गरेको संस्थाको रूपमा रहने राजा भएको हुनाले हिजो र आजको हामीले परिकल्पना गरेको राज संस्थामा फरक हुन्छ। राष्ट्र प्रमुखको रूपमा राज संस्था रहने, राजा रहने, तर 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 जनताबाट निर्वाचित प्रतिनिधिहरूले देशको शासन व्यवस्था चलाउने।
राष्ट्रपतिको ठाउँमा तपाईँहरूले राजालाई राख्नु।
त्यसैले यो चाहिँ राज संस्थाको विरोध गर्ने अथवा हाम्रो पार्टीको विरोध गर्नेहरूले भन्नको लागि चाहिँ नि हिजो राजाले यसो गरे उसो गरे भन्ने, अब त्यसमा चाहिँ हिजोको कुरा गर्यो भने राजाहरूले गरेका राम्रा कैयौँ कुराहरू पनि छन्। अब कैयौँ कुराहरू यस्तो छ यो नगरेको भए हुन्थ्यो भन्ने पनि छ। तर हामीले त्यो राज संस्था होइन, अहिलेको समय अनुसारको अहिलेको समयको प्रवाहसँगै चल्न सक्ने राज संस्थाको कुरा गरेको हुनाले हामी त्यतातर्फ चाहिँ धेरै छलफल गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र हामी के स्पष्ट छौँ भने राजा, फेरि पनि भन्छु, अभिभावकीय संस्थाको रूपमा, राष्ट्र प्रमुखको रूपमा रहने र जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले देशको शासन व्यवस्था चलाउने त्यो राज संस्था रहन्छ। र राज संस्था चाहिँ एउटा अन्तिम आधारको रूपमा जनताको, हैन, राज संस्था हुनु, राजा हुनु भनेको चाहिँ छुट्टै देश हुनुको पहिचान पनि हुँदो रहेछ। स्वाधीन र स्वतन्त्र देश हुनुको अर्थ पनि रहँदो रहेछ, त्यसको पहिचान पनि राज संस्थाले बोक्दो रहेछ भन्ने कुरा यी हाम्रो छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो है। अहिले त्यहाँ सिक्किम भन्ने नाम पनि छ, ठाउँ पनि त्यही छ, त्यो भूगोल कसैले बोकेर लगेको छैन, होइन।
तर एउटा भारतको प्रान्तको रूपमा छ।
तर सिक्किम भन्ने देश त छैन त्यहाँ। यस्तै प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, अब लोकतन्त्रको नाममा, के के नाममा, होइन, राज संस्थालाई हटाइयो, राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको अस्तित्व पनि समाप्त भयो। त्यही खतरा यो नेपालमाथि पनि छ। त्यसैले नेपालको स्थायित्वको लागि हामीले कुनै न कुनै प्रकारको राज संस्था चाहिन्छ भनेर भनेको हो। त्यस कारणले राज संस्थाको कुरा गर्दाखेरि कसैले डराउनु पर्दैन।
सिक्किम अन्त्य गर्नका लागि लेन्डुप दोर्जेको हात छ भनेर भन्छन् भारतसँग, इन्दिरा गान्धीसँग विशेष गरी त्यति बेला लेन्डुप दोर्जेको जुन किसिमको सम्बन्ध थियो त्यसले गर्दा भारतले लेन्डुप दोर्जेको माध्यमबाट त्यहाँ चलखेल गर्यो भन्ने कुराहरू पनि आइरहँदा नेपालमा चाहिँ कुन राजनीतिक दलको कुन नेतासँग भारतले त्यो किसिमबाट चाहिँ चलखेल गरिरहेको छ त आजको दिनमा?
अब यही दल यही नेता भन्यो भने त्यो मेरा लागि अरू कसैका लागि पनि राम्रो कुरा हुँदैन, शोभनीय हुँदैन। कसैको देशभक्ति माथि, आस्थामाथि प्रश्न उठाउनु राम्रो कुरा पनि होइन। कसैलाई यो राष्ट्रघाती हो, गद्दार हो भनेर भन्नु उपयुक्त हुँदैन। सिक्किममा पनि लेन्डुप दोर्जेलाई प्रारम्भका दिनहरूमा मैले मेरो देशको विरुद्ध काम गर्दैछु र कालान्तरमा मेरो देशको अस्तित्व समाप्त गर्ने काममै म सहभागी हुँदैछु र मेरै हातबाट मेरो देश समाप्त हुँदैछ भन्ने कुरा उनलाई पनि थाहा थिएन, होइन।
उनलाई पनि ज्ञान थिएन।
मलाई जहाँसम्म लाग्छ कि उनले त पहिले प्रजातन्त्र ल्याउने, राजा हटाउने, सिक्किमको प्रधानमन्त्री हुने, काजी हुने, मुख्य मान्छे हुने, अब यी कुरा मात्रै सपना देखे होला, उनलाई ती मात्रै देखाइयो होला। हाम्रो देशमा पनि विभिन्न घटनाक्रमहरू देखिन्छ कि अहिलेको परिवर्तनको जुन हामीले भोगिराखेको परिवर्तन, गणतन्त्रको मूल त दिल्लीमा भएको 12 बुँदे समझदारी सम्झौता हो, होइन। त्यो चाहिँ विदेशीहरूको प्रायोजनमा विदेशी भूमिमा जुन काम भयो त्यसकै जगमा अहिले सब चिजहरू भइराखेको छ, होइन। त्यसको संयोजन गरे बापत होइन विदेशीहरूले जुन के अरे आफ्नो चाहिँ नि यहाँ अधिकार स्थापित गर्न खोजिरहेको छ अथवा आफ्नो भूमिका स्थापित गर्न खोजिराखेको छ, त्यसबाट के देखिन्छ भने कुनै पनि बेला थाहा नपाइकन हामीले हाम्रो अस्तित्व गुमाउनु पर्ने अवस्था आउन सक्छ।
तर म तपाईँलाई म एउटा स्मरण गर्छु।
त्यसै कारणले अब यति मात्रै भनौँ, जनप्रतिनिधिहरू अथवा राजनैतिक दलका नेताहरू भन्दा राजा बेसी राष्ट्रवादी हुन्छन्, होइन, देशको पक्षमा चिन्तित हुन्छ, किनभने देशै भएन भने उनी राजा हुँदैनन्, होइन, देश नभए राजा रहँदैन। त्यस कारणले हामी यो देशको स्थायित्व चाहन्छौँ भने नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि त्यसको जग र आधार बलियो स्तम्भ भनेको चाहिँ राज संस्था हुन सक्छ भन्ने राप्रपाको धारणा हो।
मुलुकमा 250 वर्षभन्दा धेरै शासन गर्यो, राजाहरूले शाहवंशहरूले शासन गरे, तर देश चाहिँ केही भएन। अब स्मरणै गर्दा पनि राज संस्थाका बारेमा स्मरण गर्दा र भन्नुपर्दा राष्ट्रिय एकताको प्रतीक रूपमा पृथ्वीनारायण शाहले राज्य एकीकरणको अभियानलाई सुरु गर्नुभयो र त्यसलाई पूर्णता दिने काम बहादुर शाहले गर्नुभयो, जो राजा पनि हुनुहुन्थेन। पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म नेपालको सिमाना पुर्याउनु भएको थियो र आधुनिक नेपालको विकासको रोडम्याप राजा महेन्द्रले तयार गर्नुभयो र जनताको सहानुभूति वीरेन्द्रप्रति पनि बढी नै छ है, त्यसलाई पनि स्वीकार्न सकिन्छ। तर अरू राजाहरूले त के गरे त यो देशमा?
यस्तो कुरा हो हैन।
राजा ज्ञानेन्द्र तपाईँले जसलाई राजा बनाउँछु भनेर हिँडिरहनु भएको छ, उनी पनि त टेस्टेड हुन् फेरि।
अनि होइन यसो नि 104 वर्ष त राजालाई खोपीको देवता मानेर राणा शासन देशमा चाहिँ कायम रह्यो, यो इतिहासको कुरा भयो हैन। त्यसबेला राजा सक्रिय थिएनन्। राजाले देश बढाउने बनाउने कुरा भन्दा पनि राजा रहेको कारणले, राजा भएकै कारणले त्यो चाहिँ नि नाम मात्रको राजा भएको भए पनि नेपाल चाहिँ स्वाधीन र स्वतन्त्र रह्यो। जुन बेला राजा सक्रिय भए नेपालले आधुनिकतातर्फ फड्को मार्न पायो र आज जति पनि पूर्वाधारका क्षेत्रमा हामीले प्रगति गरेका छौँ, राष्ट्रियताको क्षेत्रमा नेपालको अन्तर्राष्ट्रिय पहिचान कायम भएको छ, राजा महेन्द्रको पालामै भएको छ, पछि वीरेन्द्रको पालामा भएको छ। अब यसको बारेमा धेरै मैले छलफल गर्नु पर्दैन जस्तो लाग्छ कि राज संस्था अथवा राजाको पालामा नै नेपालले अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्यो र आधुनिक युगमा प्रवेश गर्यो। अब कतिपय भन्ने मानिसहरूले राजाको पालामा के भयो विकास निर्माण, अनि राजाको पालामा भएदेखि बाहेक के भयो? 2046 सालपछि त एउटा आङ्गिक क्याम्पस चाहिँ नै बन्न सकेको छैन, एउटा सरकारी क्याम्पस स्थापना भएको छैन, एउटा क्याम्पस सरकारी क्याम्पस थपिएको छैन, तपाईँलाई थाहा छ कि छैन हैन? भनेपछि अब यस तर यो तर्क गरेर अब कुनै अर्थ छैन हैन। तर हामी अगाडि बढ्नु, अगाडि जानुको कुनै विकल्प छैन। अहिले हामीले परिकल्पना गरेको राजा भनेको चाहिँ देश बनाउने, दैनिक शासन प्रशासन चलाउने, प्रधानमन्त्री फेर्ने बनाउने राजा हामीले कल्पना गरेको होइन। अभिभावकको रूपमा रहने, राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था खोजेको हौँ। अब राजा ज्ञानेन्द्रको पालामा के भयो भन्नुहुन्छ, राजा ज्ञानेन्द्र त एउटा संयोगले चाहिँ राजवंशको उत्तराधिकारीको रूपमा राजाको रूपमा आउनुभयो। उहाँले जुन बेला देश लिनुभयो त्यस बेला देशमा हत्या, हिंसा, आतङ्कको कुन रूप थियो अहिले कल्पना गर्दाखेरि मात्रै पनि आङसिरिङ्ग हुन्छ। र तात्कालीन मूल प्रवाहका राजनैतिक दलहरू कुन प्रकारको अक्रमण्य थिए र कुन प्रकारले देशमा भ्रष्टाचार व्याप्त थियो तपाईँ पछाडि फर्केर हेर्न सक्नुहुन्छ। आवधिक निर्वाचनसम्म हुन सकेको थिएन। त्यस्तो बेला राजाले म 3 वर्ष चाहिँ शासन सत्ता आफै हातमा लिएर हत्या, हिंसा, आतङ्क पनि ठिकमा लगाउँछु, यो भ्रष्टाचारको पनि अन्त्य गर्छु र देशमा शान्ति स्थिरता कायम गरेर निर्वाचन गराएर जनताका प्रतिनिधिहरूलाई नै देशको शासन सत्ता सुम्पिन्छु भनेर राजालाई त्यो प्रत्यक्ष शासनको बहुत ठुलो आलोचना गरिन्छ नि राजा ज्ञानेन्द्रलाई, होइन? तर राजा ज्ञानेन्द्रले सदाका लागि लिएको होइन, आवधिक म्यादी भनौँ न, म्याद मागेर 3 वर्षलाई म्याद मागेको थियो त, होइन?
तर लिएको त हो नि।
सुन्नु न, त्यही त 3 वर्षलाई, किनभने देशै चाहिँ नि कुन अवस्थामा थियो मैले अघि पृष्ठभूमिमा बताइसकेको छु नि। त्यस कारणले त्यस्तो अवस्थामा एउटा अभिभावकको नाताले अब मैले ठिक लगाएर फेरि चाहिँ नि राजनीतिक दलहरूलाई जिम्मा दिन्छु, अब यो त साह्रै भयो, काम दिएन भनेर लिँदाखेरि त्यो 18 महिना पुग्दा नपुग्दै राजनैतिक दलहरूले के भने होइन, हुँदैन, हामी दिन्नौँ, मान्दैनौँ भनेर भनेपछि ल जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर राजाले छोडेर हिँडेको त्यो राजालाई जसले चाहिँ आफ्नो 3 वर्ष चाहिँ को म्यादमा पनि काम गर्न दिएन, 3 वर्ष पनि राजनीतिक दलहरूले धैर्य गर्न सकेनन्, त्यो राजालाई के दोष दिने, होइन? त्यस कारणले राजा ज्ञानेन्द्रको शासनको वास्तवमा मूल्याङ्कन गर्ने र त्यसलाई सकारात्मक नकारात्मक हिसाबले नम्बर दिने त कुनै समय नै नआइकन यो परिस्थिति चाहिँ हामीले बिहोर्नु पर्यो। तर त्यसपछिको यो 15 वर्ष हामीले के पायौँ?
हामी कहाँ पुग्यो हैन, देशको अवस्था के छ, सबैको अगाडि प्रश्न छ कि हाम्रो समयहरू बितिराखेको छ, हाम्रा उर्वर समयहरू गइराखेको छ, एउटा पुस्ता चाहिँ त्यतिकै समाप्त भएर गइराखेको छ। त्यसकारणले अब हामीले विगतका केही नकारात्मक कुराहरू थिए भने पनि तिनको मात्रै चर्चा गरेर अब यिनै राजनैतिक दलहरूलाई फेरि राजाकै आलोचना गरेर फेरि ठुल्ठुला कुरा गरेर फेरि देश लुट्ने स्वतन्त्रता दिनु हुँदैन, अब ढिलो हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
तपाईँहरू लोकतान्त्रिक विधिबाटै जुन जुन मूलभूत कुराहरू तपाईँहरू एजेन्डा उठाउनु भएको थियो त्यो हासिल गर्नका लागि सङ्घर्ष गर्नुहुन्छ, स्ट्रगल गर्नुहुन्छ।
एकदम हामी चाहिँ प्रजातन्त्र जनताको सर्वोच्चताप्रति पूर्ण रूपले प्रतिबद्ध छौँ। मैले सार्वजनिक मञ्चहरूमा पनि भनेको छु, राप्रपा प्रजातन्त्र जनताको सर्वोच्चताप्रति पूर्ण रूपले प्रतिबद्ध छ, तर प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र के के को नाममा आज 31 वर्षदेखि केही राजनैतिक दल र तिनका केही नेताले जो सिन्डिकेट बनाएर देशमा लुटतन्त्र मचाइराखेका छन् त्यसको विरुद्ध छ र त्यसको विरुद्ध राप्रपा उभिन्छ।
तपाईँले यो भनिरहँदा तपाईँहरूको पार्टीको पूर्व अध्यक्ष कमल थापा तपाईँप्रति गम्भीर रूपमा असन्तुष्ट भएको भनेर भान प्रतीत हुन्छ कि उहाँले दिएका अभिव्यक्तिहरू हेर्दा। त्यसले गर्दा पार्टीभित्र त गुण छ, उहाँको 2/3 मत जो पदाधिकारीदेखि लिएर केन्द्रीय सदस्यसम्म उहाँकै प्यानलका छन् भनेर भनिरहन्छन्। अब यो लक्ष्य हासिल गर्न कसरी सक्नुहोला त यो बिचमा?
पार्टीभित्र त्यो परिणामले कुनै समस्या ल्याएको छैन। अब उहाँले के गर्नुहुन्छ, उहाँले के भन्न चाहनु भएको छ त्यो तपाईँहरूले नै सोधे भइहाल्छ, तर यहाँ हाम्रो पार्टीभित्र त्यस्तो समस्या छैन।
तपाईँ विरुद्ध त रामबाण चलाइरहनु भएको छ उहाँले।
त्यसलाई चाहिँ नि मैले कुनै अर्थ पनि दिएको छैन, महत्त्व पनि दिएको छैन र म ती विषयहरूमा अल्झिन चाहन्न। म हिजोकै जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी केही मान्छेलाई खुसी पार्ने अनि दुई चार सिट ल्याउने, सत्ताको चाहिँ दलाली गर्ने, दुई चार मान्छेलाई मन्त्री खुवाउने यो पार्टीको रूपमा तयार गर्ने त्यस्तो नेतृत्वको रूपमा म रहन चाहन्न पनि र अब राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो रहँदैन, त्यस्तो कुरामा अल्झिँदैन पनि।
तपाईँहरूकै पूर्व अध्यक्ष कमल थापाले निर्मल निवासको सहयोगमा ठाडो हस्तक्षेपमा तपाईँ अध्यक्ष बन्नुभयो। निर्मल निवासका सचिवहरूले महाधिवेशन प्रतिनिधिहरूलाई फोन गरेर नयाँ मान्छेलाई भोट दिन भनेर आग्रह गरे भनेर आरोप लगाइरहँदा त उहाँलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यसमा त दया व्यक्त गर्नु बाहेक मैले के भन्न सक्छु। उहाँ आफै महाधिवेशनको प्रारम्भभन्दा 2-3 दिन अगाडि ऋषि धमलासँग होला सायद भन्दै हुनुहुन्थ्यो, मलाई राजाको सहयोग छ, राजाले मलाई चाहिँ खाना खुवाएर पठाइबक्सियो, राजाले मलाई नै अध्यक्ष हुनु भन्नुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो है। अब अहिले चाहिँ नि उहाँले त्यसो भनिराख्नु भएको छ, त्यस कारण उहाँलाई नै त्यो कुरा सोधे हुन्छ। मलाई त्यस्तो कुरामा चाहिँ नि धेरै ठुलो प्रतिक्रिया व्यक्त गर्नु छैन, मैले खालि दया मात्रै व्यक्त गर्दछु।
यतिका महिना भइसक्यो अधिवेशन भएको पनि तपाईँ बारम्बार पार्टी कार्यालयमा आउनुहुन्छ, जनताका गुनासोहरू, कार्यकर्ताका गुनासोहरू सुन्नुहुन्छ। हिजो मात्रै पनि हामी आउँदा यहाँ तपाईँहरूसँग थुप्रै मान्छेहरू थियो गुनासो लिएर आएका, सबैको सल्भ गर्ने प्रयास गरिरहनु भएको थियो। यो बिचमा कमल थापा कतिचोटि आउनुभयो यो अधिवेशन पश्चात पार्टी कार्यालय?
उहाँ अहिले आराम गरिराख्नु भएको छ, अलि पछि आउनुहुन्छ। अरू पनि थुप्रै नेताहरू आउनु भएको छैन, आवश्यक पऱ्यो भने आउनु होला, तर अहिले चाहिँ आउनु भएको छैन।
अहिले मूलभूत रूपमा सीमा अतिक्रमणका विषयहरूले देशको राष्ट्रिय राजनीति तातिरहेको, जनता तातिरहेको, राष्ट्रियताप्रति अलिकता तँगारो भएर विदेशी शक्तिहरू लागिरहँदा देशका जनता आक्रोशित हुनु स्वाभाविक पनि हो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर जाने बाटो निर्माण गर्दैछौँ लिपुलेख भएर भनेर गर्वले छाती फुलाएर भनिरहँदा देशको राज्य सत्ता मौन छ। यो प्रति राजेन्द्र लिङ्गदेलको धारणा के हो?
हाम्रो गम्भीर आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिक रूपमै भनिसकेको छ, लिम्पियाधुरा, लिपुलेख, कालापानी जो नेपालको अविभाज्य अङ्ग हो, नेपालको भूमि हो भन्ने कुरा हाम्रो सारा तथ्यहरूले प्रमाणित गरेर हामीले नयाँ नक्सा समेत प्रकाशित गरेर संविधानमा समेत व्यवस्था गरिसकेको अवस्थामा फेरि त्यही ठाउँमा भारत सरकारले बाटो बनाइराखेको छ भनेर भारतको प्रधानमन्त्रीले नै भाषण गर्दा पनि नेपाल सरकारले औपचारिक रूपमा विरोध गर्न नसक्नु, भारतीय राजदूतलाई बोलाएर आफ्नो प्रतिक्रिया व्यक्त गर्न नसक्नु, यो चाहिँ दुःखद विषय हो।
र यसको चाहिँ नि फेरि पनि म गम्भीर आलोचना गर्न चाहन्छु, विरोध गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकार छ भन्ने अनुभूति नेपाली जनतालाई दिनु पर्यो। अहिले सरकार छ भन्ने अनुभूति भएको छैन। यो मात्रै होइन, महाकाली नदी तुइनबाट तर्दा तर्दै जयसिंह धामी भारतीय सुरक्षाकर्मीको लापरवाहीको कारण मात्र होइन, ज्यादती नै भन्नुपर्छ, जाना जान त्यो चाहिँ तुइन खोलिदिएर नदीमा होइन, नदीमा बगेको आज 3 महिनाभन्दा बेसी होइन, अझ धेरै भइसक्यो।
अमानवीय व्यवहार होइन कस्तो?
चाहिँ नि सरकारले भारत सरकारसँग तिम्रो सुरक्षाकर्मीले गल्ती गर्यो, माफी माग, क्षतिपूर्ति देऊ सम्म भन्न नसक्नु यो चाहिँ नि लज्जास्पद विषय हो।
पूर्व राजाको गृहमन्त्री कमल थापा फेरि त्यहीँ आइयो क्या, फेरि घुम्दै फिर्दै। अनि गणतान्त्रिक सरकारको पनि मन्त्री कमल थापा, अनि 24 सिट प्राप्त गरेको बेला उहाँ सम्भवतः परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अब तपाईँहरूले अधिकतम सिट जित्ने र अनि सत्ता गठबन्धनमा सामेल हुने अवसर प्राप्त गर्नुभयो भने सत्ता साझेदारको भागीदार बन्नुहुन्छ कि बन्नुहुन्न?
केवल सत्ता साझेदार मात्रै भएर परिणाम नदिने गरी, जनतालाई हामीले विश्वास दिलाउन नसक्ने गरी, जसको पायो त्यसकै, जोसँग पायो त्यसैसँग मिलेर केवल सत्ताको लागि मात्रै चाहिँ सरकारमा जाँदैनौँ हामी।
यो गणतान्त्रिक सरकारमा जस्तो
होइन, गणतान्त्रिक सरकार भनेको त यो संविधानसँग हामीले सहकार्य गरिरहेका छौँ। यो संविधानमा हामीले परिवर्तन गर्न सक्ने सिट सङ्ख्या प्राप्त नगरेसम्म त हामीले यो सत्ताको उपयोग गर्छौँ। तर यो सत्ताको उपयोग जनताको पक्षमा, हाम्रो एजेन्डाको पक्षमा बन्न नसक्ने परिस्थितिमा व्यक्तिलाई सुख सुविधा प्राप्त गर्ने, त्यो मन्त्रीको सुविधा प्राप्त गर्ने, व्यक्तिलाई सुविधा हुने गरी मात्रै चाहिँ हामी जाँदैनौँ।
होइन, यही व्यवस्थालाई मानेर तपाईँहरू
जस्तै अहिले अब यही व्यवस्थामा म सांसद छु नि त, होइन, सांसद छु होइन,
यही व्यवस्थाबाट तपाईँ मन्त्री बन्ने अवसर प्राप्त गर्नुभयो भने मन्त्री पद खानुहुन्छ कि खानुहुन्न भन्ने।
अहिले त्यो प्राथमिकतामा छैन, हाम्रो त्यो प्राथमिकतामा छैन, त्यो प्राथमिकतामा छैन।
पौष 27 गते पूर्व राजा भनौँ अथवा राजा भनौँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जानुभयो सिंहदरबार अगाडि। यसअघि जानुभएको थिएन भनेर भन्ने गर्छन्। यति बेला राजा राष्ट्रिय एकताको प्रतीकको दिन, राष्ट्रिय एकताको दिन पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जानुका पछाडि राजेन्द्र लिङ्गदेलको हात छ भनेर भन्छन् नि।
त्यो खुसीको कुरा हो। त्यसमा चाहिँ नि मलाई कसैले जस दिन्छन् भने, तर त्यस प्रकारको कुनै योजना र सल्लाह भएर राजाको त्यहाँ सवारी भएको होइन। तर यही फरक हो कि होइन।
तपाईँले जानुपर्छ, माल्यार्पण गर्नुपर्छ भनेर भन्नुभएको भनेर
तर के हो भने राष्ट्रिय एकताको प्रतीक राष्ट्र निर्माताको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सरकारले समेत नमानिराखेको, सरकार समेत चाहिँ पछाडि हटिराखेको, भागिराखेको बेला ढिलो भए पनि राजा राष्ट्र निर्माताको शालिगमा राष्ट्र निर्माताको जन्मदिन माल्यार्पण गर्न आउनु हामी सबैको लागि सुखद विषय हो र खुसीको विषय हो। र त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेनको पनि सरसल्लाह थियो भनेर मलाई कसैले जस दिन्छ भने म खुसी हुन्छु, तर त्यस प्रकारको कुनै सरसल्लाह थिएन।
भन्नुभएको थिएन जानुपर्छ माल्यार्पण गर्न भनेर?
त्यसरी दैनिक कुराकानी हुने कुरा पनि भएन र चाहिँ नै त्यस प्रकारको सरसल्लाह थिएन।
अबको चिन्ता र चासो मान्छेहरूको चाहिँ जिज्ञासा भनौँ, राप्रपाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको चुनावमा प्रत्यक्षतर्फ सङ्घीय निर्वाचनमा कति सिट जित्ला, प्रदेशमा कति जित्ला, स्थानीयमा कति जित्ला भन्ने जिज्ञासा छ के? तपाईँहरूलाई के लाग्छ?
अब त्यो चाहिँ तपाईँहरू पनि अनुमान गर्दै जानुहोस्। मैले अघि पनि भने 165वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ 330वटै सिटमा आफ्नो उम्मेदवारहरू तय गरिराखेका छौँ र हामीले अप्रत्याशित परिणाम ल्याउँछौँ र आउने निर्वाचनमै राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी बन्यो भने अचम्म मान्नु पर्दैन। किनभने अहिले जनता बन्यो भने जनताले अचम्म मान्नु पर्दैन।
अब आउने चुनावमा पहिलो पार्टी बन्यो भने अचम्म मान्नु पर्दैन।
हामीले राम्रोसँग बुझिराखेको छौँ, देशले 31 वर्षदेखिको यो कुशासन भनौँ न, एउटा सिन्डिकेट भनौँ, घुमिफिरी केही मानिस र केही राजनीतिक दलको चक्रव्यूहमा जो देश फसेको छ त्यसबाट मुक्ति खोजेको छ र त्योबाट मुक्ति दिलाउन कसैले सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै सक्छ भन्ने जुन विश्वास र आशा पैदा भइराखेको छ त्यसलाई हामीले पूर्ण रूपमा हो यही राष्ट्रिय प्रजातन्त्र पार्टी हो र यसैले मुक्ति दिलाउँछ भन्ने विश्वास दिलाउन सक्यौँ भने त आउने चुनावमै राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हुन्छ र त्यसमा हामी निष्ठापूर्वक इमान्दारीका साथ काम गर्छौँ। यो बिचमा
अबको चुनावमा तपाईँहरू पहिलो पार्टी बन्नुहुन्छ त्यसो भए, त्यो विश्वास छ तपाईँलाई?
एकदम असम्भव छैन, हो, असम्भव छैन, असम्भव छैन, नबन्न पनि सक्छ होइन।
आधार के के छन् त्यसका बताइदिनु,
त्यो त मैले भने मूल अब यो भनेर त धेरै कुराहरू पनि छन् होइन, धेरै कुराहरू छन्, तर होइन, तर मूल रूपमा यो 31 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर केही राजनीतिक दल र केही तिनका नेताले जुन देशलाई चाहिँ बन्धक बनाएर लुटतन्त्र मचाइरहेको छ, लुटको शासन चलिरहेको छ, त्यसको मुक्ति खोजिरहेको छ के जनताले।
प्रमुख आधारहरू।
एउटा इमान्दार नेतृत्व, इमान्दार पार्टी जोसँग निष्ठाका साथ सँगसँगै एउटा सपना पनि होस्, योजना पनि होस्, त्यो खोजिराखेको छ र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले दिन्छ।
तपाईँहरूको पार्टीभित्र यत्रो आन्तरिक किचलो छ, यत्रो द्वन्द्व छ,
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै पनि प्रकारको किचलो छैन।
जनतामा जाँदा त फेरि
यो जुन तपाईँहरूले प्रचार गरिराख्नु भएको छ यो कृत्रिम हो। अब के के मानिसहरूको असन्तुष्टि हुन्छ, एउटा पार्टी अब राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो बन्ने क्रम छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, यो आम देशको राजनीतिमै एउटा नेतृत्व परिवर्तन, पुस्तान्तरण र प्रवृत्तिको चाहिँ अन्त्यको चाहिँ एउटा प्रवृत्तिको अन्त्यको लडाइँ चलिराखेको छ। त्यसको छिटपुट चाहिँ प्रभाव राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छ र हामी चाहिँ एउटा प्रयत्न गरिराखेका छौँ। त्यसको असर त राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि अलिअलि पर्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीभन्दा एक कदम अगाडि आइसक्यो है। त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूले केही प्रभाव पार्दैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई।
हुन्छ, तिनै तहको चुनावमा तपाईँहरूले उल्लेखनीय सिट जित्नुहोला, तपाईँहरूलाई शुभकामना छ र नवनिर्वाचित अध्यक्ष तपाईँलाई पनि शुभकामना छ। हुन्छ, छुट्छौँ।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।